ओके, आज चाहिँ तपाईहरुलाई हैन बीबीएस फर्स्ट इयरमा तपाईको जुन हामीले रेसियो एनालाइसिसहरु पढ्यौं नि, तपाईको त जति पनि थियो 2 मार्क्सको 5 मार्क्सको पढ्यौं, तर तपाईको बुक्समा के हुन्छ भन्दाखेरि 15 मार्क्सको पनि रेसियो आइदिन सक्छ, 10 मार्क्सको पनि आइदिन सक्छ। सो एउटा चाहिँ मैले तपाईको के हुन्छ भन्दाखेरि लङ क्वेसन चाहिँ कस्तो हुन्छ तपाईहरुलाई आज चाहिँ गराइदिरहेको छु र तपाईहरुलाई केही कन्फ्युजनहरु भयो भने कमेन्ट गर्नुस् है त। ओके, हामीले बीबीएस फर्स्ट इयरमा हेर्नुस् है, बीबीएस फर्स्ट इयरमा तपाईको बीबीएस फर्स्ट इयरमा अकाउन्टमा है तपाईको के छ, अस्मिताकोमा क्वेसन छ है, वा मैले तपाईको माथि चाहिँ लिंक दिएको छु, तपाईले त्यहाँबाट हेर्न सक्नुहुन्छ। ओके, हामीलाई चाहिँ यसमा के छ, लायबिलिटिज र एसेट्सको तपाईको ब्यालेन्स सिट दिएको छ र तपाईलाई के भनिरहेछ फर्स्टमा चाहिँ फिक्स एसेट्स टर्नओभर निकाल। सो हामीले के गर्छौँ, तपाईको जुन फाइनान्सियल च्याप्टरको नेम चाहिँ फाइनान्सियल एनालाइसिस, तपाईको एनालाइसिस स्टेटमेन्ट पनि भन्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईलाई आज चाहिँ मैले लङ क्वेसन हेर्नुहोस् है, लङ क्वेसनहरू कसरी गर्ने जुन चाहिँ तपाईलाई नर्मली 10 to 15 मार्क्सको चाहिँ हुन्छ है त, यो चाहिँ मार्क्स हो। र एमा चाहिँ हामीलाई हेर्नुहोस् त सल्युसन, म डाइरेक्ट तपाईलाई सल्युसन गर्छु र वानमा के भनिरहेछ भन्दाखेरि र तपाईको यसको बेसिक कुराहरू तपाईहरुले थाहा छैन, फर्मुलाहरू थाहा छैन भने मेरो अगाडिको भिडियो हेर्नुहोस् हैन, त्यसमा चाहिँ तपाईको फुल्ली चाहिँ दिएको छ। ओके, वानमा चाहिँ हामीलाई के निकाल्नु पर्यो भन्दाखेरि फिक्स एसेट्स टर्नओभर हेर्नुहोस् है, भन्दाखेरि फिक्स एसेट्स टर्नओभरको लागि जहिले पनि फर्मुला के हुन्छ, तपाईको टर्नओभर भयो भने सेल्स माथि र जे सोधेको छ फिक्स एसेट्स छ भने फिक्स एसेट्स तल। र तपाईको एउटा कुरा म भनिदिन्छु, तपाईको डेप्टर टर्नओभर छ भने चाहिँ त्यस्तै सेल्स माथि डेप्टर तल, टोटल एसेट्स टर्नओभर छ भने सेल्स माथि टोटल एसेट्स तल, तपाईले ध्यान दिने। ओके, भन्दाखेरि सेल्स तपाईको के छ भन्दाखेरि गिभेनमा तपाईको एडिसनल इन्फर्मेसनमा चाहिँ 15 लाख्स दिएको छ 25,000। हेर्नुहोस् है, सेल्स चाहिँ 15,25,000 दिएको छ, तर त्यो क्वेसनमा चाहिँ के छ भन्दाखेरि नि ठ्याक्कै सेल्स रिटर्न पनि तपाईको भनिदिएको छ 25,000 है। अब तपाईको सेल्समा सेल्स रिटर्न भयो भने के हुन्छ, तपाईको त्यो लेस हुन्छ, त्यो जान्छ, फिर्ता गएको भएर लेस गर्यौँ। अब तपाईको फिक्स एसेट्समा हामी के गर्ने, ब्यालेन्स सिटमा हेर्नुहोस्, ब्यालेन्स सिटमा तपाईको कि त फिक्स एसेट्स चाहिँ भनेर भने हुन्छ, कि त तपाईको ल्यान्ड एन्ड बिल्डिङ फर्निचरहरू केही छ भने हेर्नुहोस् त, ल्यान्ड एन्ड बिल्डिङ भनेको 3 लाख र प्लान्ट एन्ड फर्निचर भनेको प्लान्ट एन्ड मेसिनरी भनेको 2 लाख, भनेको 3 लाख प्लस 2 लाख यो गरिदिनुहोस्, भनेको यो माथि गर्दाखेरि 15 लाख आयो र तल तपाईको कति आयो 5 लाख। अब हामीले गर्दाखेरि 5 3 जा 15 भनेको 3 टाइम्स आयो। हेर्नुहोस् है, मेन चाहिँ तपाईलाई यो च्याप्टरमा नि फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसमा चाहिँ तपाईलाई के हुन्छ भन्दाखेरि फर्मुला र त्यसको ट्रान्जेक्सनहरू के के जोड्ने के के घटाउने त्यो मात्रै छ, अरू तपाईको क्यालकुलेसनहरू त एकदमै इजी छ, सो तपाईले बुझेर गऱ्यो भने सकिन्छ। ओके, हामीले ए नम्बरमा चाहिँ के गर्यौँ, फिक्स एसेट्स टर्नओभर रेसियो चाहिँ निकाल्यौँ। ओके, अब तपाईको बी नम्बरमा बीमा चाहिँ के भनिरहेछ भन्दाखेरि तपाईको amount of shareholder fund, amount of shareholders fund हेर्नुहोस् है, यो निकाल्नु तपाईलाई भनिरहेछ। ओके, भन्दाखेरि तपाईको सेयर होल्डर फन्ड निकाल्नको लागि मैले एउटा तपाईलाई नर्मली भनिदिन्छु हेर्नुहोस् है, के के तपाईले जोड्ने भन्दाखेरि जति पनि तपाईको सेयरहरू दिएको छ त्यसलाई जोड्नुहोस्, प्रिमियमहरू दिएको छ भने जोड्नुहोस्, तपाईको जति पनि रिटेन अर्निङ दिएको छ जोड्नुहोस्, पिएल अकाउन्ट दिएको छ जोड्नुहोस्, जेनरल रिजर्भ दिएको छ जोड्नुहोस्। ओके, र तपाईको प्रिफरेन्स सेयरहरू पनि तपाईको भन्छ हेर्नुहोस् है, प्रिफरेन्स सेयरहरू छ भने यसलाई पनि तपाई जोड्नुहोस्। ओके, र तपाईको लास्टमा चाहिँ हेर्नुहोस् है, लास्टमा तपाईको कि त प्रिलिमिनरी एक्सपेन्सेस अनि कि त discount on share, discount share यो छ भने तपाईँको जहिले पनि यो दुईटा चाहिँ हामीले के गर्छौँ? लेस गर्छौँ। तपाईँले यति यो कुरा बुझ्नुभयो भने सेयर होल्डर फन्ड चाहिँ सक्नुहुन्छ। सो यसमा हेर्नुहोस् न, फर्स्टमै हाम्रो के दिएको छ भन्दाखेरि तपाईँको प्रिफरेन्स सेयर भनेको 2 लाख दिएको छ, हेर्नुहोस् है। त्यस पछाडि तपाईँको इक्विटी सेयर भनेको 3 लाख दिएको छ। त्यस पछाडि तपाईँको रिटेन अर्निङ चाहिँ 20,000 दिएको छ। त्यस पछाडि तपाईँको डिभेन्चर छ, डिभेन्चर हामी राख्न मिल्दैन। सो अब हामीले प्रिलिमिनरी हेर्नुहोस् त, 20,000 दिएको छ। सो प्रिलिमिनरीलाई हामी के गर्ने रे? माइनस गर्ने, डिस्काउन्टहरू छैन। 520 माइनस 20,000 भन्दाखेरि तपाईँको सेयर होल्डर भनेको कति आयो? 5 लाख चाहिँ तपाईँको आयो। हेर्नुहोस् है, यो गर्नुभयो भने तपाईँलाई share holder equity, share holder fund तपाईँले चाहिँ यसरी चाहिँ निकाल्न सक्नुहुन्छ है त। अब हामीले 1 र 2 मतलब ए र बी गऱ्यौँ। अब तपाईँको के छ भन्दाखेरि सीमा चाहिँ हेर्नुहोस् है, सीमा चाहिँ तपाईँको क्यापिटल इम्प्लोइड निकाल भनिरहेछ। Amount of capital employed हेर्नुहोस् है। र तपाईँहरूले एउटा कुरा के ध्यान दिने भन्दाखेरि नि, क्यापिटल इम्प्लोइड, टोटल क्यापिटल भन्यो भने चाहिँ तपाईँले के गर्नु होला, जुन हामीले सेयर होल्डर इक्विटी निकाल्यौँ नि, सेयर होल्डर इक्विटी निकाल्यौँ, त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि नि, डिभेन्चर, तपाईँको बोन्ड, तपाईँको लङ टर्म डेप्ट यो छ भने नि तपाईँले एड गरिदिने के। यति एड गरिदिनु भयो भने तपाईँको के हुन्छ भन्दाखेरि हामीले सक्छौँ। भन्दाखेरि तपाईँको सेयर होल्डर इक्विटी भनेको भर्खरै 5 लाख निकाल्यौँ र डिभेन्चर भनेको क्वेसनमा चाहिँ तपाईँको 2 लाख दिएको छ। भन्दाखेरि हामीले बोन्डहरू केही पनि छैन, सो राख्नु परेन। सो हाम्रो कति आयो? क्यापिटल इम्प्लोइड 7 लाख आयो। यो भनेको मैले हजुरलाई फुल भनिरहेको छु, हुनसक्छ योभन्दा धेरै चाहिँ तपाईँहरूलाई क्वेसनमा हुँदैन। ओके, अब हामीले के गर्छौँ भन्दाखेरि डीमा हेर्नुहोस् है, डीमा चाहिँ तपाईँको क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो भनिरहेको छ, हेर्नुहोस् है। यो चाहिँ हाम्रो भयो, मैले मेटेँ। अब डीमा चाहिँ तपाईँको क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो हेर्नुहोस् है। भन्दाखेरि जे तपाईँको टर्नओभर हुन्छ, मैले तपाईँहरूलाई के भनेको थिएँ, सेल्स माथि राख्नु होला र क्यापिटल इम्प्लोइड छ, सो के गर्ने, क्यापिटल इम्प्लोइडलाई चाहिँ तल राख्ने। हेर्नुहोस् है, सेल्स भनेको हामीले 1525 जुन थियो त्यसमा चाहिँ 25,000 घटाएर तपाईँको सेल्स भनेको 15 लाख आएको थियो र भर्खरै हामीले क्यापिटल इम्प्लोइड भनेको तपाईँको कति निकालेको थियौँ भन्दाखेरि 7 लाख निकालेको थियौँ। भन्दाखेरि तपाईँको के गर्ने, 15 lakhs divided by 15 lakh divided by 7 lakhs हेर्नुहोस् है, कति आयो, 2.14 टाइम्स है। जहिले पनि तपाईँको रेसियोहरू टर्नओभरहरू टाइम्समा राख्न मिल्छ है त। ओके, अब तपाईँको यति भइसके पछाडि तपाईँको ईमा के भनिरहेको छ हेर्नुहोस् है, ध्यान दिनुहोस् त। डेप्टर टर्नओभर रेसियो तपाईँको के हुन्छ भन्दाखेरि डेप्टर टर्नओभर दियो भने तपाईँको सेल्स बाई डेप्टर हामीले फर्मुला राख्छौँ। तर कहिलेकाहीँ तपाईँको के हुन्छ भन्दाखेरि क्वेसनमा चाहिँ क्रेडिट सेल्स दिन्छ भने नि हामी सेल्स नलिएर क्रेडिट सेल्स लिने है त। भन्दाखेरि डेप्टर टर्नओभरको लागि मैले तपाईँलाई के भने फर्मुला सेल्स अपन डेप्टर, र तपाईँको कहिलेकाहीँ सेल्स पनि दिन्छ र तपाईँको क्रेडिट सेल्स पनि दिन्छ। र तपाईँको क्रेडिट सेल्स दियो भने तपाईँको सेल्सको ठाउँमा के गर्नु होला भन्दाखेरि नि क्रेडिट सेल्स यसमा युज गर्दा अझै राम्रो हुन्छ है त। सो यसमा क्रेडिट सेल्स छैन, ओन्ली सेल्स छ कति, 15 लाख हेर्नुहोस् है। र डेप्टरको ठाउँमा कहिलेकाहीँ तपाईँलाई रिसिभेबल पनि भनिदिन्छ, सो हामीले के गर्ने, यसमा रिसिभेबल होइन डेप्टरै छ। सो हामीले 15 lakhs divided by 50 गर्छौँ। हेर्नुहोस् है, 15 lakhs divided by 50,000, 30। हेर्नुहोस् है, डेप्टर टर्नओभर भनेको हजुरको 30 टाइम्स चाहिँ आयो। हेर्नुहोस् है, यति हामीले गऱ्यौँ, ठिक छ। के भनिरहेछ भन्दाखेरि नि तपाईँको एफ नम्बरमा average collection period, average collection period भन्दाखेरि तपाईँको एभरेज कलेक्सनको लागि के हुन्छ, debtor receivable into 360 upon credit sales छ भने क्रेडिट सेल्स, छैन भने चाहिँ सेल्स युज गर्नु होला। भन्दाखेरि डेप्टर भनेको हामीले के गरेका थियौँ, 50,000, तपाईँको 360 फर्मुला के भयो, सेल्स भनेको 15 लाख्स। अब हामीले के गर्छौँ, 50,000 into 360 divided by 15 lakhs दिन्छौँ। भन्दाखेरि तपाईँको यसको एन्सर चाहिँ 12 आउँछ र यो जहिले पनि चाहिँ हजुरको डेजमै आउँछ है त, ठिक छ। अब तपाईँको लास्ट यसमा के भनिरहेछ भन्दाखेरि तपाईँको टोटल एसेट्स टर्नओभरमा एफ पछाडि जी होइन, हेर्नुहोस् त, टोटल एसेट्स टर्नओभर है त। तपाईँहरूलाई के भने मैले, जहिले पनि तपाईँको टर्नओभर भन्ने बित्तिकै सेल्स माथि र टोटल एसेट्स चाहिँ तल दिने भनेर। सेल्स भनेको हामीले त्यही 15 लाख गरेका थियौँ, जसमा 15-25 थियो, जसमा 25,000 चाहिँ रिटर्न भएको थियो घटाएर। र तपाईँको टोटल एसेट्स भनेको टेबलमा चाहिँ 7,70,000 दिएको छ। हेर्नुहोस् है, 7,70,000 दिएको छ टोटलमा। तर तपाईँको जब प्रिलिमिनरी एसेट्समा छ भने नि, प्रिलिमिनरी छ भने त्यसलाई चाहिँ तपाईँले के गर्नु होला, लेस गर्नु होला। हेर्नुहोस् है, भन्दाखेरि प्रिलिमिनरी नभएको पैसा चाहिँ हामीले राख्नुपर्ने हुन्छ 750। भन्दाखेरि यो चाहिँ तपाईँको 2 टाइम्स आउँछ। हजुरले यति गर्नुभयो भने 10 मार्क्सको तपाईँहरू छ, 10 टु 15 पनि सोधिन सक्छ र अरू च्याप्टरहरू पनि तपाईँको यहीसँग रिलेटेडहरू छ, सो गाह्रो हुँदैन हैन। केही कन्फ्युजनहरू छ भने मलाई कमेन्ट गर्नुहोस्। Thank you.